हरि ओम, जय जय राधा रमण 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 हरि ओम। जय जय राधा रमण हरि ओम, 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 जय जय राधा रमण हरि ओम। सबैजना जय जय राधा रमण हरि ओम, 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 जय जय राधा रमण हरि ओम। जय जय राधा रमण हरि ओम, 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 जय जय राधा रमण हरि ओम। राधा रमण भगवान को, सद्गुरुदेव भगवान को, लक्ष्मी नारायण भगवान को।
शुकदेव स्वामी सभाको बीचबाट सिधै राजा परीक्षितको सम्मुखमा गएर आसनमा बस्नुभयो। हर्षको ठेगाना रहेन राजा परीक्षितलाई कि म कल्पना गर्दै थिएँ, हे हरि, अब मेरो बचाउने, मलाई बचाउने कोही छैन त मेरो संसारमा भनिरहेकै बेला भगवान कृष्णकै झल्को मेटाउने, भगवान कृष्णको जस्तो अङ्गको वर्णन भागवतमा आउँछ, शुकदेवको पनि उस्तै आउँछ, उस्तै शरीर छ, यति छैन, हातमा बाँसुरी छैन, यति विरक्त हुनुहुन्छ कि बाँसुरी बजाउने इच्छा पनि भएन, हातमा बाँसुरी बोकेर हिँड्ने इच्छा पनि भएन। कता सम्हाल्ने, वंशीलाई कता घुसाउने, पटुकी बाँधेको छैन, त्यति विरक्त हुनुहुन्थ्यो। शरीरको वर्ण भगवानकै जस्तै, भगवान श्री कृष्णकै जस्तै थियो। सबै मन्त्रमुग्ध भए। एउटा विरक्त सन्त गएर के थाहा, उहाँ त्यही आउनुभएको त होइन, राजा परीक्षितले बोलाएका पनि होइन, निमन्त्रणा गरेका पनि होइनन्, तर भगवत कृपा कस्तो हुँदो रहेछ, चाहेर कहाँ पाइन्छ र कृपा? कृपा चाहेर कहाँ पाइन्छ? कस्तो कृपा! हजुर मेरो घरमा भागवत भन्न आइदिनुहोस् भनेर प्रजा निमन्त्रणा गरेको पनि होइन, सूचना गरेको पनि होइन। गङ्गाका किनारमा हिँड्दै हिँड्दै आएको, आउँदै जाँदा संयोग भयो, संयोग भयो। बाटो कटेर छलेर अन्यत्रै गएको भए पनि हुन्थ्यो, सिधै गङ्गाको किनार किनार अघि बढेको भए पनि हुन्थ्यो। तर संयोग हेरौँ, अनौठो संयोग हेरौँ। एउटा प्यास लिएर गङ्गाका किनारमा एउटा प्यासो विरक्त राजा वैराग्यले भरिएर याचना गरेर परमात्माको पूर्ण शरणमा परेर अब केही चाहिएको छैन, राज्य डढे डढोस्, आगो लागि लागोस्, खरानी भए पनि केही छैन, दशत्वलम सर्पले आएर मलाई डसे पनि केही छैन, तर मैले मेरो मरण सुधार्नुपर्छ। ऋषिले मलाई कृपा गरेर वरदान र आशीर्वाद दिनुभएको छ। साँच्चै भन्ने हो भने 7 दिन अगाडि ऋषिले नबताएको भए, श्राप नदिएको भए र त्यो श्राप बिना नै थाहा नपाइकन राजा कुहिएर मरेको भए के हुन्थ्यो? ऋषिले त जानकारी गराएको, राजाको भवितव्यलाई, राजाको हुने निश्चिततालाई, आइपर्ने मृत्युको निश्चिततालाई ऋषिको पुत्रले संकेत गरेको हो। यी भगवानका भक्त हुन्, यिनको मृत्यु अचेतमा नहोस्, यिनको जीवन सफल बनोस्, भगवानको कीर्ति र गुणानुवाद, भगवानका भक्तको महिमा लोकमा चलिरहोस्। यत्रो कृपा लिएर ती ऋषिले श्राप गरिरहेका छन्। कस्तो आशीर्वाद बनिरहेको छ। विरक्त सन्त शुकदेव राजा परीक्षितका अगाडि गएर सिधै बस्नुभयो। कस्तो स्वभाव भयो। वरिपरि ऋषि महर्षिहरू, आँखा पुरै खुलेका पनि छैन, ध्यानमा मग्न, आँखा पुरै खुलेर हेर्नु पनि भएको छैन, ध्यानमा मग्न हुनुहुन्छ। गङ्गाको किनार छ, बालुवा। आजकलका कथाहरू कति सुखशैल हुँदै गएका छन्, लगाउनेलाई पनि उस्तै चाहिएको छ, भन्नेलाई पनि उस्तै चाहिएको छ। तर विरक्त पारमहंस संहिता हो भागवत। प्रत्येक भागवतको अध्यायको अन्तिममा पारमहंस्याम संहितायाम भनिएको छ। पारमहंस संहिता हो, परमहंस संहिता। परमहंसले गान गर्ने र विरक्त परीक्षित जस्ता सन्तले सुन्ने, गङ्गाका किनारमै सुन्ने, गुफा गौहरमै सुन्ने, हिमालयका चोटीहरूमै सुन्ने, तीर्थ क्षेत्रमै सुन्ने, भगवत धाममा सुन्ने चिज हो भागवत। अब शुकदेव स्वामी बस्दा कस्तो स्वभाव भयो, कस्तो आशा पलायो, यिनले के बोल्छन् होला यी महात्माले? यिनको शरीरबाट त्यस्तो विरक्तिपन प्रकट भइरहेको छ, त्यस्तो भगवत भक्ति प्रकट भइरहेको छ, यिनले बोल्दा के बोल्छन्? सबैमा जिज्ञासा भयो। राजा परीक्षितका आँखाबाट आँसु बगे। ती कोमल चरणहरू यात्रा गर्दा गर्दा फुटेका थिए चरणहरू। राजा गए, गङ्गामा गएर जल उभाएर लिएर आए। गुरुदेव, यी हजुरका कोमल चरणहरू, यो पापी, यो लोभी, यो ऋषिहरूको, ब्राह्मणहरूको, योगीहरूको अपमान गर्ने यो राजाले के छुन मिल्छ? कि हजुरका चरणलाई म प्रक्षालन गर्न पाउँछु गुरुदेव? शिष्यले गुरुको सेवा गर्दैछन्। हेरौँ त, शिष्यले गुरुको सेवा नगरिकन गुरुलाई कसरी भजाउन सक्छ, कसरी हृदय पगाल्न सक्छ? राजा परीक्षितले आफ्ना राजर्षि हातहरूद्वारा, राजर्षि, अब राजा राजा छैनन्, अब ऋषि बनिसकेका छन्। राजर्षि परीक्षित, अघिसम्म राजा राजा थिए परीक्षित, अब ऋषि बनिसकेका छन्, ऋषिको वेशभूषामा छन्, विरक्ति भावमा छन्। गङ्गाको जल उभाएर ल्याएर, नजाने आजसम्म त्यो सौभाग्य कसैले पाएको थिएन होला, शुकदेव स्वामीको चरण प्रक्षालन गर्ने कस्तो अहोभाग्य। आफ्ना कोमल हातहरूमा राजाले शुकदेव स्वामीको पाउ राखेर पाउ सेवा गर्नुहुन्छ, आफ्नो वस्त्रले पाउ पुछिदिनुहुन्छ। चरचर फुटिरहेका थिए यात्रा गर्दै गर्दा, धुलोले सबै अङ्ग ढाकिएको थियो। त्यस्ता विरक्त सन्तको सेवा गर्नुहुन्छ। के त्यो शरीरमा अङ्ग वस्त्र लगाउनुहुन्न, मैले दिन के सक्छु यस्ता विरक्त सन्तलाई। शिरमा टीका लगाइदिनु भयो, माला लगाइदिनु भयो, सर्वोच्च स्थानमा राख्नुभयो। त्यसपछि अत्यन्तै कमलको सुन्दर माला लगेर शरीरमा लगाइदिनु भयो। निर्वस्त्र शरीरमा कमलको मालाको फुलको शोभा पनि अत्यन्तै दिव्य भयो। शुकदेव स्वामीले हृदयबाट यो जीवको कल्याण होस् भन्ने भावनाले शिष्यको सेवालाई, पूजालाई स्वीकार गर्नुभयो। अब बिस्तारै बिस्तारै एउटा राजा सम्पूर्ण राजपाट परित्याग गरेर मृत्युको भयले आकुल व्याकुल हुँदै नदीको तटमा आएर बसिरहेको खबर राजाबाटै शुकदेव स्वामीले थाहा पाउनुभयो। थाहा पाइसकेपछि परीक्षित राजाले शुकदेवलाई भन्नुहुन्छ, हे गुरुदेव, मलाई 7 दिनमा मर्ने श्राप परेको छ, बचाउने केही उपाय हजुरसँग छ भने म शरणमा परेको छु, केही उपाय गर्नुहोस् गुरुदेव, म डराइरहेको छु। हुन त हजुर जस्ता योगीहरू लामो समयसम्म बस्नुहुन्न। गोदोहन कालह, गाई दोहनका लागि कति समय लाग्छ? 15-20 मिनट। त्योभन्दा बढी हजुरहरू एक आसनमा बस्नुहुन्न एक ठाउँमा। मेरो अनुरोध छ, यदि हजुरलाई बस्न मिल्छ भने, अनुग्रह गर्न मिल्छ भने 7 दिन हजुर बसेर यो जीवको उद्धार गरिदिनुहोस् गुरुदेव। यो भावना व्यक्त गर्ने बित्तिकै पहिलो पटक शुकदेव स्वामीले आफ्ना लामा लामा आँखा उठाएर भित्र स्नेह र करुणा र कल्याणको भावले मेरो अगाडि दयाको भिख र मृत्युको विभीषिकाबाट त्रस्त भएको आत्तिएको यो जीवको कल्याण होस् भन्ने भावले आँखा उठाएर पुरै करुणाले राजा परीक्षितलाई ढाक्नुभयो, सेचन गर्नुभयो, आशीर्वाद दिनुभयो, भन्नुभयो, राजन, तिमीभित्र विरक्त भाव छ, तिमीभित्र सेवाको भाव छ, तिम्रो पुण्यको प्रभावले यत्रा ऋषि मुनि महर्षिहरू यहाँ आउनुभएको छ, त्यसकारणले तिमी निर्भय बनेर बस। म अरू कुरा त केही पनि तिमीलाई दिन सक्दिनँ, म तिमीलाई धन दिने सामर्थ्य मसँग छैन, अरू कुनै पनि चिज दिएर तिमीलाई सन्तुष्ट गराउने सामर्थ्य मसँग छैन। यदि तिमीलाई साँच्चै वैराग्यको भोक लागेको छ, ज्ञानको भोक लागेको छ, जिज्ञासु छौ, भगवत भक्तिको पिपासा छ मनमा, भक्ति गर्ने इच्छा छ भने म केही गर्न सक्छु राजन, तिमी निर्भय बनेर बस। अब तिमी मेरा भयो, म तिम्रो भएँ, म छु। बरियान सते प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिषु यः मरः। ओहो, यी राजाले कस्तो दिव्य प्रश्न गरे। जसको मृत्यु नजिकमा आएको छ उसले के गर्नुपर्छ? मान्छेले मेरो मृत्युको समय त आएको छैन भनेर ढुक्क परेर बस्छ। महाभारतमा एउटा प्रसङ्ग आउँछ, सबैभन्दा बढी आश्चर्य मान्नुपर्ने कुरा घटना के छ भने, अहन्यहनि भूतानि गच्छन्ति च यमालयम् शेषाः स्थिरत्वमिच्छन्ति किमाश्चर्यमतः परम्। त्यहाँ एउटा प्रसङ्ग आएको छ। सबैभन्दा बढी आश्चर्य लाग्दो कुरा के छ भने, अहन्य हनि भूतानि, रात दिन मान्छेहरू मरिरहेका छन्। हामी काशीमा गएर, बनारसमा गएर मणिकर्णिका घाटमा हेऱ्यौँ भने त्यहाँ लगभग दिनमा 2-3 हजार लासहरू जलिरहन्छन्। पशुपतिको आर्य घाटमा गएर हेऱ्यौँ भने त्यहाँ निरन्तर धुवाँ उडिरहन्छ। त्यो धुवाँ हामी जस्तै मानव शरीर, चितामाथि सुतेको मानव शरीरको धुवाँ हो, देखिरहेको छ। दोस्रो मरेको पनि देखिरहेको छ, छिमेकी मरेको पनि देखिरहेको छ। तर यो मानवले म मर्छु, म मर्नेछु, म पनि मर्दैछु, मेरो पनि जीवन सँगसँगै मेरो जीवनको आयु 50 वर्षको छ भने मृत्युको, मरणको, मृत्युको पनि आयु 50 वर्ष पुगिसकेको छ। एकैपटक मर्ने होइन, मरिरहेको छ मान्छे, मरिरहेको छ मान्छे, बुढो हुँदै गइरहेको छ मान्छे। नत्र किन आज बालक छैन त? किन आँगनमा खेल्दैन? किन आमाको काखमा बस्दैन भन्दा बुढो हुँदै गइरहेको छ, मरिरहेको छ, उसको बाल्यकाल मरिरहेको छ, उसको युवाकाल र जवानीकाल नाश भइरहेको छ। यो किन देख्दैन मान्छेले? प्रत्येक क्षण क्षीण हुँदै गइरहेको छ संसार। उमेर, शरीर, बल, बुद्धि, क्षमता सबै चिज ह्रास हुँदै गइरहेको छ। यही आश्चर्य छ। यो देख्दा देख्दै पनि पश्यन्नपि न पश्यति। हे राजा, हेर त तिम्रो सौभाग्य, तिमीलाई त 7 दिनमा मर्छौ भन्ने श्राप आएको छ, निश्चय भएको छ। तर मनुष्यको त त्यति पनि निश्चय छैन। सुतेको उठेन भने कोही व्यक्ति बिस्तारामा गएर सुत्यो, के निश्चित छ म भोलि उठ्छु भने? के हिजो उठ्यो भनेर आज उठ्न सक्छ भन्न सकिन्छ? कति त्यस्ता देखिन्छन्, बेलुका बिस्तारामा पुरै सपना बोकेर, आशा बोकेर सुतेका हुन्छन्, भोलिपल्ट उठ्दा। मेरै जीवनमा त्यस्तो घटना घटेको छ। म मुक्तिनाथमा गएको थिएँ अति सानै उमेरमा। छेउमा कहीँका यात्री आएर सुतिरहेका थिए। कहाँदेखि आउनुभयो परिचय गर्यौँ। बिहान उठ्दा मुक्तिनाथका ती 108 धारामा स्नान गर्न नपाउँदै ती सज्जन त लडिरहेका। उठाउन खोज्यो, ए हजुर जाउँ मुक्तिनाथमा स्नान गर्न जाउँ भनेर उठाउन खोजेको उनी त ह्या गरेर लडिरहेका। कत्रा सपना देखेको छ मान्छेले, कत्रो संसार बनाउने सपना देखेको छ, संसार उडाउने सपना देखेको छ, तर आफूभित्र उडिरहेको, आफू गइरहेको, आफू गिरिरहेको, आफू दलदलमा परिरहेको। के जीवले आफूले आफूलाई उद्धार गर्नु पर्दैन? के आफूले आफूलाई उठाउनु पर्दैन? के आफूले आफूलाई उत्थानमा लानु पर्दैन, उचाइमा लानु पर्दैन? मान्छे यहाँनिर मत्त परेर हिँडिरहेको छ। अहन्यहनि भूतानि गच्छन्ति चयमालयम् शेषाः। यही आश्चर्य छ, गएको देख्दा देख्दै पनि मान्छेले म जानु छ, मेरो अन्तिम समय आएको छ भन्ने कुरा देखेको छैन। त्यसकारणले यो तिमीले देख्यौ ठुलो कुरा हो, यही ठुलो कुरा हो। सतर्क भइहाल्छ मान्छे, अब सतर्क भइहाल्छ। यो त ज्ञानीहरूले गर्ने प्रश्न तिमीले गर्यौ राजन, अत्यन्तै राम्रो कुरा गर्यौ, अत्यन्तै उचित कुरा गर्यौ। अब हेर, मर्ने बेलामा के गर्ने भनेर तिमीले प्रश्न गर्यौ। यदि मेरो मरण हुन लाग्यो भन्ने भित्रबाट थाहा हुन्छ भने तीर्थ क्षेत्रमा गइहाल्ने, भगवानको धाममा जाने, किनकि त्यहाँको ओरा, त्यहाँको आभामण्डल, त्यहाँको भावना, त्यहाँको वायुमण्डल उच्च स्तरको हुन्छ, किनकि त्यहाँ महापुरुषहरूले साधना गरेका हुन्छन्। त्यो त्यहाँ प्रवेश गर्ने बित्तिकै उसको चेतना, मनोबल, भावना पनि उच्च हुन्छ। घरमै बसिरह्यो भने हाम्रो हिन्दू संस्कारमा के भन्ने चलन छ, छ्या यो त घरमै मर्यो, घरमै कुहिएर सडेर मर्यो, तीर्थमा पनि पुगेन, बुढो हुँदा पनि घर समातेर बस्यो, घर पकडेर बस्यो, व्यवहार समातेर बस्यो भन्छन्। अब त 50 वर्ष लागेपछि थोरै आश्रमको खोजी, गुरुहरूको खोजी, शास्त्रको खोजी, आफ्नो जीवनको उत्थान गर्ने अभ्यास शास्त्रले सिकाएको छ। त्यही भएर वानप्रस्थ आश्रम, सन्यास आश्रमको विधान गरिएको छ, वर्णाश्रम। अब गंगाको किनारमा गएर जल आचमन गर्दै प्राणायाम गर्नुपर्छ। त्यसपछि नदीमा स्नान गरेर आफ्नो प्राणलाई उठाउनुपर्छ भगवानको जप ध्यान गर्दै भनेर अब आफ्नो मंगलाचरण सहित शुकदेव स्वामीले अब भागवतका दिव्य कथा, सत्सङ्गहरू, भगवानका भक्तका महिमाहरू अगाडि बढाउनुहुन्छ। राजा परीक्षितलाई, परीक्षितको मनमा संसारप्रतिको आकर्षण, राग विराग, आकर्षण विकर्षणबाट अलग्याउनका लागि, भगवानमय भाव बनाउनका लागि उहाँले परमात्माका सृष्टिका विस्तारहरू गर्नुहुन्छ। त्यसपछि ब्रह्माजीका अनेक सृष्टिहरूमा ब्रह्माजीका अनेक सन्ततिहरूको प्रसङ्ग पनि भागवतमा गर्नुहुन्छ र स्वयं नारदजीलाई चतुश्लोकी भागवत उपदेश गरेका प्रसङ्गहरू पनि उपदेश गर्नुहुन्छ। अहमेवा समेवाग्रे नान्यद् यत् सदसत् परम पश्चादहम्। अहमेवा समेवाग्रे, यो संसारको सृष्टि हुनुभन्दा पहिला पनि म थिएँ, सृष्टि पछि हेरौँ त यो संसारमा हाम्रो त 60 70 80 100 वर्षसम्मको जीवन छ। हाम्रो जीवनमा, जीवनकालमा हामीसँग कति जोडिए, योभन्दा अगाडि यो पृथ्वीमा कति जीवनहरू आए, कति मनुष्यहरू आए, कति राजाहरू आए, कति प्रजाहरू आए, ती आज खै तेहिनो दिवसागताः। हाम्रा मातापिता आउनुभयो, मातापिता हुनुहुन्न, इष्टमित्र छिमेकी, भोलि फेरि 100 वर्षपछि हाम्रो इतिहास र हाम्रो कथा पनि केही रहँदैन। यहाँ कसले सम्झिन्छ हामीलाई, कसले हाम्रो गुणकीर्ति गाउँछ? फलानु पनि थियो, काठमाडौँका गल्लीमा यताउता घुम्थ्यो, कसले भन्छ, कसले गाउँछ? यो भिडमा कसले हाम्रो प्रशंसा गर्छ? यो भिडमा हामीलाई कसले परिचय दिन्छ? मान्छे कत्रो अहंकार बोकेर हिँडिरहेको छ। यत्रो मानव समुदायको भिडमा मेरो के अस्तित्व, के परिचय छ? पृथ्वीको प्रकृतिका दृष्टिमा मान्छे एउटा किरो भन्दा केही पनि होइन। ठुलो सम्झन्छ अर्कै कुरा छ, तर प्रकृतिका दृष्टिमा मनुष्य एउटा किरो हो। किरो सम्झनुहोस्, किरो, त्यहाँभन्दा बढी महत्त्व केही पनि छैन। प्रकृतिले कमिलालाई पनि हुर्काउँछ, बढाउँछ, अन्तिममा मर्छ। मानव पनि हुर्कन्छ, बढ्छ, अन्तिममा मर्छ। प्रकृतिको दृष्टिमा एउटै हो। मान्छेले मात्रै आफूलाई ठुलो बनाएको हो। म ठुलो हो भन्दै हिँडेको हो पृथ्वीमा। के आधारमा ठुलो हो? मान्छेका आधारमा हात्ती कसरी सानो हुन सक्छ? कमिला कसरी सानो हुन सक्छ? अस्तित्वमा, ब्रह्माण्डमा जति पनि कीट पतङ्गहरू छन् सबैको आफ्नो आफ्नो महत्त्व छ। त्यसकारणले कसैको पनि उपेक्षा नगरौँ, कसैको पनि अनादर नगरौँ, कसैको पनि अपमान नगरौँ, सबैको सम्मान गरौँ, सकिन्छ आदर गरौँ, प्रेम गरौँ, सम्मान गरौँ, हृदयमा लिउँ। यहाँ धेरै दिन रहनु छैन। हामीले अरूको पनि उपकार गर्न सकेनौँ, आफ्नो पनि उपकार गर्न सकेनौँ। के फलायौँ त जीवनमा? के फल्यो? के पायौँ? न आफ्नो उपकार भयो। ओहो, मनुष्य जीवन प्राप्त गरेको थिए र आज यो आनन्द मिलिरहेको छ भन्ने पनि भएन। जन्मियो किन? मर्नका लागि, त्यति भयो। किन जन्मियो भनेर कसैले सोध्यो, किन जन्मेको भनेको म मर्नका लागि जन्मेको, ठिकै भनेछ। मर्नैका लागि त जन्म नै पर्थेन। मनुष्य भएर बाँच्नका लागि, आफूभित्रको मनुष्यतालाई जागृत गर्नका लागि, आफूभित्रका अविकसित गुणहरूलाई पशु चेतनाबाट, पशु गुणबाट, पशु भावबाट उठ्नका लागि, दिव्यतामा पुग्नका लागि, देवत्व हासिल गर्नका लागि मनुष्य जीवन प्राप्त भएको हो। त्यसकारणले त्यो पनि सुन्दर छ मनुष्य जीवन।
यो सुन्दर मनुष्य जीवनमा, यो सुन्दर मनुष्य जीवनबाट मन, मस्तिष्क, बुद्धि विकसित भएको छ। यो विकसित भएको बुद्धिले आफ्नो स्रोतलाई खोज्ने हो, परमात्मालाई खोज्ने हो। त्यसकारणले परमात्माको अस्तित्व र सत्ता सधैँ छ, हिजो पनि छ, आज पनि उत्तिकै छ, हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। तर हाम्रो शरीर र हाम्रो जीवन सधैँभरि आउने र जाने भइरहेको छ। पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। त्यो अस्तित्वलाई सम्झना गरौँ, त्यो परमात्मासँग हामी जोडियौँ भने हाम्रो जीवन पनि अनादि बन्छ, हाम्रो जीवन पनि अखण्ड बन्छ, हाम्रो चेतना पनि अखण्ड बन्छ, विराट बन्छ। द्वितीय स्कन्धमा उपदेश गर्नुभयो र तृतीय स्कन्धमा हिरण्याक्ष र हिरण्यकशिपुका जन्म प्रसङ्गहरू सुनाउँदै भगवानले वराह अवतार लिएर आएर हिरण्याक्षको वध गर्नुभयो। जसको भावना केवल मोह र ममतामा जसको मन जोडिएको छ, चित्तमा लगाव छ, त्यस्तो हिरण्याक्षलाई भगवानले वराह अवतार लिएर सन्तोषको वृत्तिले लोभको वृत्तिलाई, लोभको भावनालाई समाप्त पार्नुपर्छ भन्ने शिक्षा दिँदै हिरण्याक्षले गरेको पृथ्वीको कब्जा, सार्वभौम सम्पत्ति पृथ्वीलाई लगेर पातालमा लुकाएको थियो। भगवानले यो सार्वभौम सम्पत्ति हो, सबैले उपभोग गर्न पाउनुपर्छ भन्दै भगवानले हिरण्याक्षलाई वध गरेर पृथ्वी माता, रसातलमा रहेकी पृथ्वी मातालाई उद्धार गर्नुभयो। वराह अवतार भगवानको। अब भगवानले अर्को अवतार लिनुहुन्छ, ज्ञान अवतार। देवहूति आमाको गर्भबाट भगवानले कपिल अवतार लिनुहुन्छ। ओहो, कपिल अवतार लिइसकेपछि त देवहूति आमा भगवानको पासमा जानुहुन्छ। हे भगवान, आज हजुर मेरो गर्भमा आउनु भएको छ। ल हेरौँ है आमा छोराको कथा। कर्दम ऋषिबाट, कर्दम ऋषि र देवहूतिको कोखबाट भगवानले सांख्ययोगको विस्तारका लागि कपिल अवतार ग्रहण गर्नुभयो। तम त्वागताहं शरणं शरण्यं स्वभृत्य संसार तरोः कुठारं जिज्ञासयाहं प्रकृतेः पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठम्। एउटा छोरो स्वयं भगवान बनेर छोरा आएका छन्, कपिलदेव कर्दम ऋषिको कुटीमा। आमा छोरालाई परमात्मा भावले हेर्दै एक दिन कपिल भगवान वटवृक्षको मुनि ध्यानमा मग्न हुनुहुन्थ्यो। आमाले आफ्नो उद्धार केले गर्ला, कसले गर्ला भन्ने जिज्ञासा लिएर बसिरहनु भएको थियो। आफ्ना छोरालाई ध्यान मुद्रामा देखिसकेपछि अगाडि गएर प्रणाम गर्दै भन्नुहुन्छ, तम त्वागताहं शरणं शरण्यं स्वभृत्य संसार तरहो कुठारं जिज्ञासयाहं प्रकृतेः पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठम्। हे भगवान, हजुर त आफ्ना सेवकका लागि संसार रूपी वृक्षलाई छिनाउनका लागि, छेदन गर्नका लागि हजुर त कस्तो हुनुहुन्छ, बञ्चरो जस्तै हुनुहुन्छ। यस्तो प्रभुको शरणमा म एउटी नारी आएकी छु प्रभु, अब हजुरले उपदेश गर्नु पर्यो। एउटी आमा आफ्ना छोराका अगाडि ज्ञान दिनुहोस् भनेर याचना गरेर आइरहँदा भगवान मुसु मुसु हाँस्नु भएछ। भगवानले भन्न थाल्नुहुन्छ, चेतः खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम गुणेषु सक्तं बन्धाय रतं वा पुंसि मुक्तये। हे आमा, यो चित्त नै, यो मन नै बन्धनको कारण छ। भगवान शङ्कराचार्यका अगाडि शिष्यहरू गएर सोधेछन्, गुरुदेव शङ्कराचार्य अष्टवर्षे चतुर्वेदी द्वादशे सर्वशास्त्रविद षोडशे कृतवान भाष्यम द्वात्रिंशे मुनिरभ्यगात। हेरौँ त, आज यो भारतवर्ष, नेपाल भूमि, देवभूमि, यो सम्पूर्ण योगदान जति पनि छ भगवान शङ्कराचार्यको योगदान हो। शङ्कराचार्य भगवानले आज यो परम्परा, सन्त परम्परा, मठ परम्परा, गुरुकुल परम्परा नबचाइदिएको भए आजै हाम्रा मठ मन्दिर, यी सम्पूर्ण शास्त्रहरूको आज हामीले कहाँ देख्न सुन्न पाउने। शिष्यहरूलाई उपदेश गर्दै शङ्कराचार्य भगवान बताउनुहुन्छ, शिष्यहरूले भन्छन् संसारमा सबैभन्दा ठुलो शत्रु को हो? शङ्कराचार्य भगवान भन्नुहुन्छ मन नै सबैभन्दा ठुलो शत्रु हो। सबैभन्दा ठुलो मित्र को हो? शङ्कराचार्य भगवान भन्नुहुन्छ सबैभन्दा ठुलो मित्र मन नै हो। चेतः खल्वस्य बन्धाय मुक्तये चात्मनो मतम् गुणेषु सक्तं बन्धाय रतं वा पुंसि मुक्तये। मनले आफ्ना गुणहरूलाई छोड्यो, सत्वगुण, रजोगुण र तमोगुणको पकडलाई, अट्याचलाई छोड्यो भने सत्वगुण पनि बन्धनको कारण हुन्छ। सत्वम सुखेन बध्नाति गीता, सुखले पनि बाँध्छ। आहा, यो सुख आइरहे हुन्थ्यो, बाँध्यो। जुन मनले सत्वगुण, रजोगुण र तमोगुणको प्रभावलाई छोडेको छ, समात्दा बन्धन भयो, छोड्दा मुक्त भयो। त्यो अभ्यास निरन्तर भइरह्यो भने मन फुक्लन्छ, मन आकर्षण र विकर्षणको पीडाबाट, खिचावबाट, तानातानबाट मुक्त बन्छ। अनि बाबु, यदि मनलाई सिधै छुटाउन सकिएन भने के गर्ने नि? भगवानले भन्नुभयो, आमा त्यस्तो गर्न सकिएन भने बिस्तारै बिस्तारै भगवानको अङ्गको ध्यान गर्नुपर्छ। सञ्चिन्तयेद भगवतस् चरणारविन्दं वज्राङ्कुशध्वजसरोज्ज्वलाञ्छनाढ्यम् उत्तुङ्गरक्तविलसन्नखचक्रबाला ज्योत्स्नाभिराहत महद्हृदयान्धकारम्। त्यसपछि एक एक गरी भगवानको चरण कमलको ध्यान गरोस्। वज्रको, अंकुशको, ध्वजको कमल चिन्ह सहित भएको चरणको चिन्तन गर्दै गर्दै अनि त्यसपछि के गरोस्, त्यो चिन्तन मनमा धारण गर्ने बित्तिकै हृदयान्धकारम, हृदयको अन्धकार बिस्तारै बिस्तारै हट्दै हट्दै जान्छ। अनि फेरि शिरबाट पाउमा ध्यान गर्दै जाओस्, फेरि पाउबाट शिरमा, एकछिनपछि मन आकारमा रम्दै गरेको मन निराकारमा प्रवेश गर्दछ। अन्तिममा कालगतिको महिमा, जीवको महिमा बताउँदै, मनुष्य गतिको महिमा बताउँदै कपिलदेव भगवान आमालाई उपदेश गरेर भगवान गंगा सागरतिर जानुहुन्छ। आमा भगवानले बताएको विधि र ध्यानको योगको अभ्यास गर्दै, सांख्य योगको अभ्यास गर्दै आमाले पनि आफ्नो जीवनलाई धन्य बनाउनुहुन्छ। कपिलदेव भगवानको। अब दक्ष प्रजापतिलाई भगवान शंकरले कृपा गरेको प्रसङ्ग चतुर्थ स्कन्धमा आएको छ। कसैलाई होच्याउने अभिलाषा राखेर यज्ञ गरेको छ भने त्यो यज्ञ पूर्ण सफल हुन्न। परमात्मालाई होच्याउने, मनुष्यलाई होच्याए जस्तो। तर पनि परमात्मा भगवान शिव दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। भगवानले दक्ष प्रजापतिलाई फेरि आशीर्वाद दिएर कृपा गराएर भगवानले के गर्नुभयो, दक्ष प्रजापतिको यज्ञ सन्धान पनि गर्नुभयो। साम्ब सदाशिव भगवानको।
अब चतुर्थ स्कन्धमा धर्म, अर्थ, काम, मोक्ष चतुर्विध पुरुषार्थको वर्णन गर्ने क्रममा अब अत्यन्तै साना बालक ध्रुवको कथा आएको छ। 5 वर्षको उमेरमा जंगलमा तपस्या गर्न जान्छु भनेर जंगलमा हिँड्ने यो भूमिका भक्तहरूको कथा हेरौँ त। 5 वर्षको उमेरमा कस्ता कस्ता सन्तति जन्माएका छन् यो भूमिका आमाहरूले। कस्तो सौभाग्य छ यो भूमिका आमाहरूलाई, गृहस्थहरूलाई। कहिले गर्भमा भगवान नारायणलाई राखेका छन्, कहिले कपिल देवलाई राखेका छन्, कसैले परीक्षितलाई, कसैले रामलाई, कसैले श्यामलाई, कसैले सीतालाई, कसैले दुर्गालाई। यो सौभाग्य। अब अन्तिममा ध्रुवजी त निश्चय गर्नुभयो, जंगलमा गएर तपस्या गर्ने निश्चय गर्नुभयो। जनन्याभीत पन्था सबै निश्रेयसस्यते भगवान वासुदेवस्तम भजत प्रवणात्मना। पग्लेको हृदयले भगवान वासुदेवको भजन गर ध्रुव भन्दै नारदजीले ध्रुवजीलाई उपदेश गर्नुभयो। त्यसपछि जंगलमा गएर ध्रुवले भगवानको आराधना गरे। अन्तिममा राजाको काखमा बस्न नपाएका ध्रुवले परमात्माको ठूलो काख, ब्रह्माण्ड नै जसको काख छ त्यो काखमा बस्न पाए। स्तुति गर्दै भन्छन् ध्रुवले, योऽन्तः प्रवेश्य मम वाच मिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरः स्वधाम्ना अन्यांश्च हस्तचरण श्रवण त्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। हे भगवान, आज हजुर नै मेरो शरीरमा प्रवेश गरेर यह अन्तः प्रविश्य हजुर नै ममा नपसेको भए प्रभु, मेरी सुतेकी बाणी कहाँ जाग्थिन्? हजुर त सम्पूर्ण अखिल शक्तिधरः, सम्पूर्ण संसारलाई शक्ति दिने हजुर नै हुनुहुन्छ। त्यस कारणले भगवान अन्तिममा भगवानको कृपा र आशीर्वादले ध्रुवले 36,000 वर्षसम्म राज्य सञ्चालन गर्नुभयो। राज्य सञ्चालन गरिसकेपछि ध्रुवजी ध्रुवलोकमा लाग्नुभयो।
धूप सुगन्धित किम चढाऊ चन्दन वन तिमीलाई, फल फुलहरू प्रभु केमा चढाऊ मधुवन नै तिमीलाई, ओ मधुवन नै तिमीलाई। तिम्रो पाउमा हरदम मेरो, तिम्रो पाउमा हरदम मेरो, भक्ति न छुटु श्याम, कालो हटाई ज्ञान दिलाऊ, कालो हटाई ज्ञान दिलाऊ, हे प्रभु हे घनश्याम, हे प्रभु हे घनश्याम। धूप सुगन्धित केम चढाऊ चन्दन वन तिमीलाई।
यो सम्पूर्ण पदार्थ भगवानकै हो। त्यसकारण हे प्रभु, हजुरलाई चढाउने मसँग केही पनि छैन। सम्पूर्ण वस्तु पदार्थहरू सबै हजुरको हो। यही भावना एउटा भक्तले भजन मार्फत प्रस्तुत गर्दैछु। धूप सुगन्धित किम चढाऊ, चन्दन वन तिमीलाई, फल फुलहरू प्रभु केम चढाऊ, फल फुलहरू प्रभु केम चढाऊ, मधुबन नै तिमीलाई, ओ मधुबन नै तिमीलाई। जय राधे राधे राधे, जय श्याम श्याम श्याम, जय राधे राधे राधे, जय श्याम श्याम श्याम, जय राधे राधे राधे, जय श्याम श्याम श्याम। तिम्रो पाउमा हरदम मेरो, तिम्रो पाउमा हरदम मेरो, भक्ति न छुटु श्याम, कालो हटाई ज्ञान दिलाऊ, कालो हटाई ज्ञान दिलाऊ, हे प्रभु हे घनश्याम, ओ हे प्रभु हे घनश्याम। खाली हातले आए प्रभुमा, मन मन्दिरमा सजाए, खाली हातले आए प्रभुमा, मन मन्दिरमा सजाए, कृष्ण चरणको सेवा गर्दै, कृष्ण चरणको सेवा गर्दै, जीवन अर्पण गरे, ओ जीवन अर्पण गरे। तिम्रो पाउमा हरदम मेरो, तिम्रो पाउमा हरदम मेरो, भक्ति न छुटु श्याम, कालो हटाई ज्ञान दिलाऊ, कालो हटाई ज्ञान दिलाऊ, हे प्रभु हे घनश्याम, ओ हे प्रभु हे घनश्याम। जय राधे राधे राधे, जय श्याम श्याम श्याम, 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 जय राधे राधे राधे, जय श्याम श्याम श्याम। बोलो राधा सर्वेश्वर भगवान को,